बाघले हिउँ खेलेको, लौ न लौ न, बाघले हिउँ खेल्यो, बाघले हिउँ खेल्यो। पक्नुहोस् त। आमा ल ल ल ल ल ल ल ल, ओ my God, O hello अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा।
लड्न गएको क्या,
आज हाम्रो सलनालको चाहिँ डे 4 होला सायद।
तर आजबाट स्टार्ट हो सल्लाह चाहिँ खास।
यसो सलनाल चाहिँ खास आजबाट स्टार्ट हो।
सल्लाह पर्छ नि।
शनिबार आइतबारले गर्दाखेरि चाहिँ पहिलादेखि छुट्टी भएको थियो। ओके, आज चाहिँ हामी सोल टुर गर्न हिँडेको। हामीसँग चाहिँ दाइ भाउजू पनि जोइन हुनुहुन्छ। हाम्रो साथीहरू चाहिँ आज फर्किँदैछन्।
यस हाम्रो टोली छ।
सोलतिर गएर सोलमा भएको अलिकति घुम्ने स्थानहरूमा चाहिँ घुमेर आजको दिन चाहिँ रमाइलो गर्ने सोच गरेको। हामी चाहिँ भर्खरै हाम्रो बस स्टेसनमा आइसक्यौँ, बस पनि आइसक्यो, वोल्लोङ यकमा आइसक्यौँ। यहाँबाट चाहिँ ट्रेन चढेर जान्छौँ। दाइ भाउजू पनि यहीँ भेट हुनुहुन्छ। एकचोटि झटारेको भएर डराउँछिन् जहिले टच गर्दा।
होइन, त्यहाँ हेर्छु कि पहिला त्यहाँ सर्भिसमा छ कि नै भनेर।
हाम्रो एरियाको भर्याङमा चाहिँ यस्तो गराएको छ, हार्मोनियमको आवाज आउँछ यहाँ चढ्यो भने चाहिँ रमाइलो लाग्छ बेला बेलामा, टुइँ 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 धुन बज्दाखेरि। बाई केटाहरू, बाई बाई। ओके ओके, शिवु र नारायण भाइ चाहिँ गइसके। हामी चाहिँ यहाँ दाइ भाउजूलाई वेट गरेर बसेको। नेक्स्ट ट्रेनबाट चाहिँ हामी जान्छौँ होला। भाइ चाहिँ अब रुमतिर जाने, शिवु पनि रुमतिर जाने होइन। चारवटा फ्यामिलीबाट दुईवटा फ्यामिली भयो बुढो, कस्तो लागिरहेछ?
मजा आइछ।
रमाइलो भयो जस सलनाल चाहिँ रमाइलो भयो।
तिमीले बढाउन पर्ने भएछ। उतातिर हेर न भ्यू कस्तो दामी छ।
कस्तो खतरा मौसम छ भने वा, हिउँ परेर तर अति चिसो भएको छ। दाइ भाउजू अनि अर्को दाइसँग भेट भएर अब चाहिँ सौलतिर निस्किन लागेको। 5 जनाको टोली भएको छ। शिवु र भाइ चाहिँ गइसके। त्यस रमाइलो हुन्छ आजको दिन। टोलीहरू झ्याम्म लगाएर हिँड्नु भएको छ, जाडो भएको हुनाले तातो भएर। हामी चाहिँ भर्खरै हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। हामी चाहिँ 4 नम्बर मेट्रो चढेर थेखोङवन भन्ने यकमा झरेर अहिले चाहिँ यो सियोल ग्रान्ड पार्क भन्ने ठाउँमा चाहिँ आएको हो। यहाँ चाहिँ हामी आज घुम्न आएको थियौँ। चिसो छ लास्टै, मौसमले राम्रै च्यालेन्ज देला जस्तो छ। हिजो पनि हान्यो हिउँले, आज पनि यस्तै छ। हेर्न सक्नुहुन्छ बाटो पुरै हिउँ भरिएको छ, वरिपरि पुरै सेतो न सेतो छ, पुरै हिउँ झरेर। Okay, let's go. Okay, हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि त्यसपछि चाहिँ अलिअलि भोक लागेको भएर पाङहरू लिन लागेको। पाङ रेडी हुँदैछ। चिसो छ मौसम, बाहिर चाहिँ हावा लागेर हिउँ पनि उडिरहेको छ।
ननभेज खाँदिनँ।
बोल न तिमी पनि केही।
नाकको कपालसम्म देखिनु।
के छ दाइको भन्नु, आजको हाम्रो टुर कस्तो भइरहेछ?
मलाई त सधैँ रमाइलो हुन्छ।
आज हाम्रो दाइ हो, कहाँ लाने के गर्ने भन्ने मेन चाहिँ हाम्रो आजको लिडर दाइ हो।
अब आज हामी सब टुरमा जान,
यो के हो, के हो यतापट्टि चाहिँ के ए केबुल कार जस्तो रहेछ है।
त्यहाँबाट टिकट काटेर केबल कार चढेर त्यहाँ जू अगाडि जान्छौँ।
ए ओके ओके ओके। नास्तापछि हामी चाहिँ अगाडि बढियो। लास्टै चिसो छ, हावा सर्र चलेको छ, हिउँहरू बुरबुर बुरबुर परिरहेको छ। ओके, म हजुरहरूलाई भित्र गएपछि चाहिँ के छ कसो छ भन्ने कुरा देखाउँछु है त। ओके, हाम्रो चाहिँ यो कति 26-27 हजारको घडी पाइएको छ। यो लगाएपछि दिनभरि सिगान नहेरिकन टाइम नहेरिकन घुम्न पाइन्छ। घर रेडी छ। जम्पु ल है, आउँदै गर्नु। ओइ ल, खुट्टा राख्ने नि रहेछ त, यस्तो खुट्टा राख्ने नि रहेछ। कस्तो हात ठिराएको छ।
यो त कस्तो मजा आउँछ नि तर है, जाडो छ र नाइ भने
तर स्लो हुन्छ क्या, यो चाहिँ लास्ट स्लो हुन्छ। हात चाहिँ चिसो भइसकेको छ।
अनि हेर्दै जाने हो नि त।
यहाँ तल चाहिँ पुरै जू हो, जनावरहरू पनि हेर्न सकिन्छ।
वा यीमा यो लगाएर गर्नु हजुर।
अनि त्यसपछि चाहिँ हामी यहाँ तल आएर टिकट काटेर हामी चाहिँ जान लागेको।
वा
अप डाउनको टिकट प्लस यो जनावर हेर्नको लागि चाहिँ लगभग 26,000 वन जति चाहिँ लाग्दो रहेछ। त्यति तिरेर हामी चाहिँ अहिले पारि जाँदैछौँ। ओके, हामी चढेर लगभग थोरै अगाडि चाहिँ गयौँ।
my God बुढो,
लास्टै लामो रहेछ, उहाँसम्म चाहिँ छ, हेर्न सक्नुहुन्छ, लास्टै लामो छ यो।
अनि कस्तो दामी हेर न बुढो, यता यता।
अनि नजारा चाहिँ यस्तो दामी छ। बेबी कस्तो लागिरहेछ?
Oh my God, कस्तो म त कुन दुनियाँमा आए जस्तो फिल भयो अहिले त।
कोरिया हो बुढी, पृथ्वी नै हो।
हेर्नु न कस्तो दामी, अझ आकाश मजाले खुल्ला छैन नि त।
कस्तो नजारा है। अनि यो तलको सबै यो लेक सबै आइस भएर यस्तो देखेको छ। आमामामा चिसो भयो, अति चिसो भएको छ हावा चलेर। ओ my God, हात त ठिराएर एकदम आइस भइसकेको छ। चिसो भयो, चिसो भयो।
कति राम्रो ठाउँ, oh my God.
Okay, हामी चाहिँ अहिले दोस्रो रुटको लागि पनि आइसक्यौँ। हाम्रो चाहिँ दोस्रो रुटको पनि गाडी स्टार्ट भइसक्यो। पछाडि दाइ भाउजूहरू आउँदै हुनुहुन्छ अर्कोमा।
ए हे, अब
फेरि चिसोमा हान्ने भयो कति बेर। आमा चिसो छ, लास्टै चिसो छ।
यसलाई बिचमै राखिदिनु के।
हेर्न सक्नुहुन्छ यो माथिबाट चाहिँ कस्तो खालको भुरभुर भुरभुर हिउँ परिरहेको छ कि है। बेबे कस्तो भएको छ?
मलाई फेरि मजा आयो चिसो भयो, हात चाहिँ दुख्यो किनभने मेरो कपडा त छ नि त अलिकति थाहै।
मजा त आएको छ कि, तर मेरो टाउकोमा हानेको हेडसट हान्यो, सिधै हेडसट हान्छ त। अनि फोमतिर अलिकति फुल फुल्ने समयमा आयो भने चाहिँ यो तलको भागहरू सबै हरियो फुल फुलिरहेको देखिन्छ होला।
हामी त्यति बेला नै आउनुपर्छ ल फेरि।
त्यतिखेर फेरि आउनेछौँ। यो मौसममा आउनको लागि चाहिँ अलिकति न्यानो हुन चाहिँ पर्दो रहेछ। ओके, कहिले कहिलेको अनुभव हो, अहिले यस्तो भएर पो अब पछिको लागि थाहा हुन्छ होइन। त्यसरी चाहिँ लिन्छु मैले। चिसो चिसो मौसम, तातो तातो पारौँ कि। आमामामा कस्तो सिरेट आएको छ नि है। कसम रमाइलो छ जे होस्, रमाइलो त छ कि, तर के भन्दा चिसो हाल रमाइलो छ क्या। के भन्छौ तिमीले यो विषयमा?
आवाज छैन मेरो,
यस्तो छ अवस्था। उतातिरको ग्रुपहरूको के हुँदैछ?
खै उठेर देखाइदिनु न त।
म घुम्न सक्ने अवस्था छैन, मैले त्यत्तिकै घुमाइदिएँ।
ल
ए चिसो भयो, चिसो भयो। हामी चाहिँ यो दोस्रो रुटको पनि लास्ट लास्टमा आइसक्यौँ। अति चिसो भयो, आधा बाटो त म टाउको छोपेर बसेको, लास्ट चिसो भएन। यहाँ चाहिँ लगभग
तर नजारा यस्तो छ कि त्यो चिसो फिल गर्नै मन नलागे पनि मतलब हुन्छ नि त्यस्तो नगर।
हेर्नको लागि चाहिँ एकदम दामी छ, बट देखाउनको लागि चाहिँ हात ठिराएर चाहिँ अलिकति अप्ठ्यारो भयो मलाई। हामी चाहिँ लगभग आइसक्यौँ यो रुटको अन्त्यतिर। ल दाजु, माथिको आकाशी भ्यू भयो होइन प्रेम दाई? अब यसो जमिनी भ्यू यसो हेर्न लायक देखाइदिनु पर्ने भयो।
त्यो के अरे चिया खाने ठाउँ छैन?
त्यो त्यहाँ रहेछ जामपुरान फुस्को छ।
कहाँ कता फुस्क्यो ल्याउ टाइट गरिदिन्छु। परान त म टाइट गरिदिइहाल्छु नि होइन। सन्तोष दाई के भन्नुहुन्छ यो विषयमा?
म केही भन्दिनँ, मलाई तातो तातो खानु मन लागेछ, एकदम तातो तातो।
ओके, हामी चाहिँ यहाँ झरिसकेपछि अब चाहिँ यहाँ बाघ रहेछ, बाघलाई यसो हेर्नेछौँ। टोलीहरू अगाडि बढिरहनु भएको छ। आमामामा हिँडेको छाप देखेको छु। ल ल बाघले हिउँ खेलेको, लौ न लौ न, बाघले हिउँ खेल्यो, बाघले हिउँ खेल्यो,
लडी बुढी खेला।
यो त सबै है, अब मलाई
पक्नुहोस् त।
अब मलाई नभ
डोलाउन पाउँदैन हो, यो सबै उठ्यो।
ल बाघले नि हिउँ खेल्दो रहेछ है,
ए यो त कलर यता मिलेको
हेलो बागदाई, बागदाई
यहाँ आउनु मन, यहाँ
बाघले नि हिउँ साँधेर खाँदैछ क्या।
दाइ होइन होला नि, भाइ होला नि।
उता हेर्नु न, हजुर हजुर।
भिडियो बनाऊ, यहाँ आउन कलर मिलेको
ल दुईटा बाघ,
है, दुईटा रहेछ है।
फेरेम दाईको टाउको नि बाघै बराबर देखेको छ त, तिनटा बाघ एउटा फेरेममा। ल यतापट्टि छ, यता आइज नि, पक्त पक्त बाबु। आमामामा कत्रो ठुलो। तर जनावर भनेको कस्तो खतरा चिज है, नजिक जाँदा ज्यानै झसङ्ग गर्छ यार। यतातिर मजाले बसेको छ, एउटा चाहिँ यहाँनिर छ है। आयो आयो, एउटा चाहिँ आयो
यो त
आयो आयो आयो
होइन लड्दैन
आयो।
आमा कस्तो बिलिभै भइरहेन है।
है,
हाइफाई गर्न पाए पार है भाउजू, हाइफाई गर्न पाए पार कति रमाइलो हुन्थ्यो होला।
हेलो।
Nice to meet you. यस्तो खतरा
आमा कसरी
तर दामी रहेछ।
है ल है।
घुरेर हेरे है दाइले अहिले हामीलाई फेरि।
अब चढ्छ क्या बाघ भन्ने बिर्स्यो कि क्या, बिरालो जस्तो हुन
ए त
होइन, चढ्न त सक्छ नि, झर्न पनि सक्छ।
लाग्यो त।
झर्न मात्रै नसक्ने हो नि।
है
यो चढ्न सक्छ चितुवा होइन चढ्ने।
चढ्न सक्छ, झर्न यही हो क्या,
हिलो।
होइन, यो पनि चढ्न सक्छ, झर्न जान्दैन कि।
झर्न जान्दैन।
तिमी जस्तै हो।
ए त
हेर्नु कति ठुलो हुन्छ, हामीले भाग्दै हो कति ठुलो हुन्छ जस्तो यसको टाउको बाफ्रे, यसले झ्याम्म समात्यो भने त
जुरुक्क उठेर भाग्नुपर्छ है।
नाकि बिरालो पनि सेम यस्तो
कसरी बसेर ल उठ्यो। आमामा ल ल ल ल ल ल ल ल ओ my God.
लड्न गएको क्या,
ओ ओ ओ ओ
ले लडिरहन्छ त
अलि यता आयो कन्टेन्ट बन्थ्यो नि यार। मिले
मिलिसक्यो।
कति छिटो मिलेका हुन्छ नि।
बुढाबुढी नै रहेछ नि पुरो भयो।
त्यो न लड्दैन न दुइटा त्यो नर नर भयो भने त लडिहाल्छ नि।
친구
कस्तो मजाले हिँडिरहेको यार।
नरमा त
हिँडाइ पनि कस्तो डर लाग्ने हेर्दै।
यता यता गुण गुण भर्यो त दाइ, सबभन्दा बढी त तपाईँलाई चाहिँ भएछ त।
मलाई बुझ्दिन पर्ने भयो,
कसले जान भनेको थियो त?
मलाई नि राम्रो लाग्यो।
टकटक आउँछु रुक न, एउटा हातमा क्यामेरा छ क्या हुन्छ नि। यता केही छ त? केही भए जस्तो त देखिन्छ हो र।
वन बिरालो उता हेरौ।
वन बिरालो, बिरालो बिरालोमा त खासै
इन्ट्रेस्ट छैन।
त्यस्तो छैन, सानैदेखि कान्छी मर्दै बस्दै गरेको बानी।
त्यही नि हेरौँ न त्यहाँ।
घर बाहिर कति धेरै हुन्छ
त्यो वाला बिरालो होइन होला, वन बिरालो हो।
वन बिरालो हो क्या?
छ यहाँ।
वनमा ल्याएर राखेको भएर वन बिरालो।
यहाँ त ऊ छ त, भालु छ त।
ए यो आला जनावर रहेछ, माल्ले इखोम, माल्ले इखोम भन्ने रहेछ।
ओ my, देखिन्छ र?
माल्ले इखोम या ओदिस। अहिले चाहिँ हामी यो भालुको एरियामा आएको छौँ। सायद हिउँ परेर होला बाहिर कुनै जनावर निस्केकै छैन, सबै भित्र लुकेर बसेको छ।
तर पनि स्ट्रगल गर्दैछ।
सबै जनावर रहेछ, गोहीसम्म पनि रहेछ, गोही नै रहेछ नि त।
तर चिसोमा बाँच्ने अरू छैन त यहाँ त।
अनि अहिले यो मौसम चिसो भएको भएर फोटोमा मात्रै छ, अब आँखाले देख्न मिलेको छैन, त्यस्तै भयो त नि। ऊ यहाँ छ त केटाहरू, टोली टोली, this is भालु। ए ओके, यतातिर चाहिँ हाम्रो अपाङ्ग टोलीहरू चाहिँ गाडी चढेर जाने गरे, हामी चाहिँ तल्लो बाटो गएर हिँडेर जनावर हेर्ने भनेर तल्लो बाटो जान लागेको छौँ। दाइ र म। हिउँले गर्दा बाटो नै छैन है, यस्तो यस्तो छ, बाटो बनाउँदै हिँड्न परेछ डोजरले चाहिँ। हेत्तेरिका। आमामामा कस्तो छ है, आहाहाहाहा। चिसो चिसो चिसो। यहाँ चाहिँ जङ्गली बाख्रा हो कि त्यो? ए यो पहाडमा यसरी चढ्नेवाला, ए ओके ओके, खतरा हुन्छ नि है। कस्तो त्यो जनावरहरूले धपाउँदा नि खतरा टेकी टेकी चढ्नेवाला यो वाला जनावर पो रहेछ। कस्तो हृष्टपुष्ट छ यार, हेर्दै खाइलाग्दो खालको, पुरै नै त्यस्तै रहेछ क्या यो एरिया चाहिँ। कस्तो जब्बर छ। यसको मैले भिडियोहरू देखिरहेको हुन्थेँ कि त पहाड पहाडमा कस्तो खस्दा पनि जुरुक्क उठेर हिँड्छ क्या।
दुईटा त
ए
बनाएको छ यार।
अँ बोका बोका गना छ। यस्तो छ, चिसोले गर्दाखेरि सबै देख्नै पाएन। जनावर त टन्नै रहेछ रहनलाई।
चिसो नहुने हो भने माथिबाट तलबाट हेर्दै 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 भने होइन।
मेन चाहिँ कस्तो रहेछ भने दाइ, फर्स्ट त खोला हो नि त होइन, खोलासम्म चाहिँ हामी त्यो खोला माथि चाहिँ चढेर आउने रहेछ, त्यसपछि दोस्रो चाहिँ चढ्ने रहेनछ के, त्यसलाई चाहिँ हिँडेर यस्तो समेट्न सकिँदो रहेछ नि त मजाले।
अँ त नि।
इफ चढे पनि माथिबाट तल झर्दा चाहिँ चढ्ने रहेछ। माथिबाट हिँड्दाखेरि देखेको ग्रिन हाउसमा आएको।
यहाँबाट चाहिँ यसो उकालो लागेर अरू त खासै देखेन, बाहिरी कुराहरू त सबै हिउँले गर्दा। यहाँ भित्र केही छ कि? ओह कस्तो नाना, यो के हो? रियल हो त यो फलेको के?
रियल हो। भपटे नै हो,
अँ त कस्तो पात चाहिँ होइन त, बुट्टा त कस्तो छ त, रियल होला र होला है।
रियलै हो, रियल हो। यहाँ भएको सबै रियल हो के।
ए ओके ओके, कस्तो राम्रो फलेको छ त।
हेर न, केरा पनि छ।
जा ओ एक राउन्ड हानौँ यहाँबाट।
तातो पानी।
आ यहाँ ल यो बरु रमाइलो रहेछ नि, सिउँडीहरू पनि रहेछ त।
डेजर्ट एरिया, यो पुरै डेजर्ट इन्भाइरोमेन्ट बनाएको हो कि।
त्यही भएर तातो बनाएको छ नि होइन। ओके ओके, यस्तो खतरा खतरा प्रजाति छ नि त दाइ। यो त त्यो के भन्छ, यो साउदीतिर पाइनेवाला खालको के, मरुभूमिवाला सबै। कस्तो रियलवाला जस्तो के ल है दाइ, कस्तो रियल नै जस्तो छ नि त नि त, कस्तो रियल के, हेर्दा पनि साँच्चै नै रहेछ कि जस्तो छ कि। ल हेर्नु न नजिकबाट हेर्दा पनि कस्तो रियल नै छ त। अनि ए कस्तो रियलवाला लागिरहेछ, कस्तो क्लिन छ त। लगभग यता पनि सक्यो। यहाँ चाहिँ कस्तो दामी रहेछ, कस्तो कालो पानी, चिसो छैन, यस्तो तातोमा छ त, अनि भल्किरह होला नि त।
छैन। अब यतापट्टि जाऊँ।
जाने बाहिर हेर्नु कस्तो हावा चलिरहेछ। यहाँ हुँदा यस्तो तातो फिल भएछ, निस्किने बित्तिकै काँडा उठ्छ शरीरबाट। कस्तो हावा आएको छ यहाँ, गेटनिर आउँदा त यस्तो चिसो छ। यस्तो राम्रो ठाउँ, हरेक जनावर भएको ठाउँ चिसोले गर्दा सबै बन्द भएको छ, केही नै देख्न पाइएन। त्यही ग्रिन हाउसबाट निस्केर सरासर झरिरहेको छौँ। माथिबाट हेर्दाखेरि त जनावर छ कि जस्तो लागेको थियो, अहिले तल आएर हेर्दाखेरि त सबै बन्द भइसकेको रहेछ। त्यस्तै भयो, राम्रो ठाउँमा आइयो तर गलत समयमा आइयो क्या है, समय गलत भयो। रियलकै बाघ नजिकबाट हेर्न सकिएन के अरे।
हेऱ्यो त नि।
बाघ त हेर्ने है, त्यही माथि यो पनि देखियो, कस्तो रियाल चुहाए जस्तो देखेको आइसले गर्दा है। हात्तेरिका यस्तै नै थियो त्यहाँ पनि। ओके, हामी चाहिँ सेकेन्ड स्टेसनमा लगभग लगभग आइसक्यौँ। यहाँबाट चाहिँ साथीहरूसँग भेट भएर फेरि केबुल कार चढेर चाहिँ तल झर्ने। दाइले चाहिँ यहाँ नोरीखोङ्गन जानको लागि टिकट काट्दै हुनुहुन्छ। यहाँबाट चाहिँ एउटा बस आउँछ, त्यो बसमा चढेर चाहिँ नोरीखोङ्गन जाने। औ वेट गरेर बस्नुपर्ने भयो यहाँ चाहिँ है। खै साथीहरू, हामी झन् छिटो आइयो क्या, यतापट्टि हो तिनीहरू भएको। के हो केबुल कार चढेर आएका मान्छे झन् ढिलो छन् त। थाहा भएर त हिँड्दै आएको नि हामी।
हामी त न्यानो ठाउँमा है।
हामी बरु तातो तातो भएर त्यो ग्रिन हाउसमा पनि गयौँ एकछिन, त्यहाँ गएर न्यानो भएर बसेको।
हामी तपाईँ त्यहाँ जाँदा हामी त्यहीँ थियौँ, ग्रिन हाउस साथै नै थियौँ हामी।
हामी देख्यो त्यो बाहिर निक्लेर हेर्छौ कि भनेको हेरेन हौ त हामीलाई त।
के हेर्ने त नि आकाशबाट हिँडेकाल।
ए हामी त्यत्रो घुमेर आउँदा तिनीहरू बल्ल
हामी त कति जनावर हेरिसकेको थियौँ त्यतिखेर त।
बल्ल त्यहाँ आएको थियौँ कि, त्यही त हामी त्यसमा आएको थियौँ कि बल्ल
दौडिँदै छिटो छिटो हिँड्नु भएको थियो तपाईँहरू। हामी
होइन नि।
फटेक फटेक हिँड्नु थियो, हामीले
त्यहाँभित्र
हामी त
देखेको
उभिएर छिर्यौँ
दुई तिन थरी जनावर हेरेर आएको त्यहाँ,
थियौँ कि त बरु हिँडेकै।
हो।
अनि घुम्दै घुम्दै आएको हामी।
त्यस्तरी घुम्दै आउँदा पनि हामीसँगै हुनुहुन्थ्यो।
तर हामी चाहिँ ल 10 मिनट त टोइलेटमा भुल्यौँ।
के के जानवर चाहिँ के के हेर्नु भयो?
जनावर त घरमा देखे भन्दा फरक खालका पनि देखे। इसका अनुहार देखो। हाम्रो टुकटुके बस पनि आइसक्यो।
잠시만 기다려주세요.
Okay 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 okay, यहाँबाट चाहिँ हामी झरिसक्यो। के भन्छ त्यो नोरी खोङ्गनमा खेल्न जाने भनेर चाहिँ सोचेर यो बस चढेको, तर लास्टै चिसो भएर खेल्न जान चाहिँ कसैले सहमति दिनु भएन।
एकदम चिसो भएको भएर त्यही भएर यताउता नबोलिकन हामी चाहिँ नेक्स्ट लोकेसनमा जाने भनेर चाहिँ निस्किन लागेको। पहिला चाहिँ तातो तातो केही पाइयो भने खाने। कस्तो लागिरहेछ बेबी?
को हौ तिमी?
चिनी न मैले भन न। आमा कस्तो हावा चलेको हो त नि। आया भरे चिसो छ चिसो छ चिसो छ। हामी चाहिँ भर्खरै यो सोल ग्रान्ड पार्कबाट चाहिँ एक फन्को लाएर निस्क्यौँ। रमाइलो भयो अनुभव चाहिँ। ठाउँ चाहिँ राम्रो हो तर समय चाहिँ गलत पर्यो, नत्र रमाइलो ठाउँ, जनावरहरू टन्नै भएको, चिडियाखाना खेल्ने ठाउँ भएको राम्रो ठाउँ रहेछ भन्न चाहिँ समय अलिकति गलत पर्यो। सबै जनावरहरू सबै सारिसकेको थियो, जाडोमा सर्भाइभ गर्न सक्दैनन् भनेर होला। ओके, यो चाहिँ गर्मी मौसममा अनि होमतिर चाहिँ घुम्न आउन सक्ने ठाउँ रहेछ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। कस्तो राम्रो यहाँ खेल्ने ठाउँ रहेछ। ओके, हामी चाहिँ अब यहाँबाट फर्किन लागेको। 5:30 जति भयो। घर जाँदासम्म 7 बजिसक्छ। लास्टै चिसो भयो, नत्र एउटा ठाउँ घुम्ने सोचेको, अति चिसो भयो, सकेला जस्तो छैन। साथीहरू चिसोले आइसै हुन लागिसक्यो। खानेकुरा केही नभेटेपछि हाम्रा भोका सिकारीहरूले चाहिँ यस्ता यस्ती खाँदैछन्। क्यारेन बिचरा टिसु त अप्छ भने सिधै।
त्यसमा केही नै न मूल पनि आउँछ, टिस्यु पनि आउँछ।
यो ठाउँ बुथ अघि आनुवा गरे हुन्छ ल।
यस्तो
थर्काउन हान्गोको मालमा।
यतापट्टि हाम्रो पहिला बस्ने।
ओके, हामी चाहिँ भर्खरै रुम आयौँ। एकदमै रमाइलो भयो आजको दिन। अनि बिचमा चाहिँ लास्टै त्यो केबुल कारमा चाहिँ त्यो माथिबाट हावा एकदम चलेको भएर टाउको फुट्ला जस्तो भएको थियो दुखेर। जे होस् समग्रमा आजको दिन चाहिँ एकदमै दामी भयो होइन। ठाउँ चाहिँ एकदम दामी हो, मैले धेरैचोटि भनिसकेँ, तर जाने समय चाहिँ हामीले गलत सेलेक्ट गरेछौँ, किनकि फुल फुल्ने समयहरूमा गएको भए चाहिँ अझै दामी हुन्थ्यो।
गलत।
अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog.
next Video, त्यतिखेरसम्मको लागि बाई।
त्यतिखेरसम्मको लागि बाई।